सुरेश रजकको श्रीमतीलाई कम्प्युटर अपरेटर पदमा सुरक्षण मुद्रण केन्द्रमा नियुक्ति पत्र दिन गइरहेको छौँ।
मन्त्रालयको तर्फबाट मन्त्रीत्व म्याम आफैले इनिसिएसन लिएर चाहिँ यो एउटा काम अगाडि जुन बढाइदिनु भयो, त्यो एउटा हामीले सकारात्मक रूपमा पनि लिएका छौँ, जो एउटा राम्रो पक्ष पनि हो। अब जसरी अब भाइले चाहिँ त्यसरी चाहिँ अब म त विगति नै भन्छु, किनभने कामको सिलसिलामा त्यसरी चाहिँ ड्युटीमा खटिँदाखेरि चाहिँ होइन, अब त्यसरी चाहिँ अब के कसरी त्यो भयो घटना, त्यो अनुसन्धानमै छ अहिले पनि होइन। अब त्यो घटना घटेरै गयो। अब हामीले चाहिँ अब अलिकति अलिकति अब चाहिँ के हो भन्दाखेरि चाहिँ भाइले न्याय पाओस् भनेर चाहिँ हामीले आवाज चाहिँ उठाइरहेका छौँ। अब हामी गएका पनि छौँ, यता मन्त्रीज्यूकोमा पनि, हामी सञ्चार मन्त्रालयमा पनि आएका छौँ होइन। अब उहाँले अब त्यही फिल्डबाट भएको कारणले गर्दाखेरि चाहिँ हामीले मन्त्रीज्यूप्रति चाहिँ धेरै नै हामीले आश राखेका छौँ, किनभने अब फिल्ड एउटै भयो, भाइको पनि फिल्ड एउटै भयो, मन्त्रीज्यू पनि त्यही फिल्डबाट आउनुभएको, उहाँले पत्रकारको मर्म एकदमै राम्रोसँग बुझ्नुहुन्छ। त्यस कारणले पनि अब उहाँले पहिलो चरणमा चाहिँ अब एक किसिमको एउटा यो अब जागिरको एउटा चाहिँ प्रबन्ध मिलाइदिनु भएको छ। यसलाई हामीले एकदमै सकारात्मक रूपमा लिएका छौँ। यो चाहिँ एकदमै राम्रो, हामी खुसी पनि छौँ। अब मन्त्रीज्यूको तर्फबाट सकारात्मक आश्वासन पनि छ कि भन्ने मैले बुझेको छु होइन। अब उहाँ आफैले एक्लैले गरेर पनि होइन, हुने होइन, त्यसको लागि अब चाहिँ प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा अब उहाँ लाग्नुहुन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
सबै पत्रकार साथीहरू, सबैभन्दा पहिला त म सुजन बहिनीलाई अब धेरै रुनु हुँदैन। सुरेश चाहिँ ऊ मरेर पनि मरेका छैनन्, ऊ अमर छन्। हामी सबै पत्रकारहरूको बिचमा त ऊ सधैँभरि अमर बनेर नै रहन्छन्। नेपाली जनताको बिचमा पनि ऊ सुरेश चाहिँ अमर बनेर रहन्छन्। त्यस कारणले गर्दाखेरि म त्यसरी सम्झाउन चाहन्छु बहिनीलाई, अब मन थाम्नुपर्छ। अब सुरेश रजकले बलिदानी दिए, हाम्रो सहयात्री, सहकर्मी, पत्रकार सुरेशप्रति चाहिँ म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परिवारमा, सुजनसहित सबै सकल परिवारमा म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। हामीले खास गरेर जब यो मन्त्रालय सम्हाले लगत्तै एउटा अनुभूति के भयो भने, पक्का हो, एउटा पत्रकार साथी त्यसरी मर्नु पर्यो। म एउटा पत्रकार र मन्त्रीको रूपमा यहाँ आएको छु र तपाईँ हामी सबै मिडिया क्षेत्रबाट छौँ। के हुँदो रहेछ भने एउटा पत्रकारको जीवन चाहिँ उसले सधैँ देशको बारेमा लेख्छ, जनताको बारेमा लेख्छ, अरूलाई अन्याय परेको बारेमा लेख्छ, प्रश्न सोध्छ, आवाज उठाउँछ, विभेदको अन्त्य होस् भनेर उसले जोरदार रूपमा माग गर्छ। तर त्यही पत्रकार उसको जीवन हेऱ्यो भने चाहिँ ऊ आफै कति अन्यायमा परिरहेको हुन्छ, ऊ आफै कति समस्यामा परिरहेको हुन्छ, ऊ आफै कयौँ कुराहरूमा विभेदमा परिरहेको हुन्छ। आफ्नो जीवनलाई जोखिममा राखेर, हरपल जोखिममा राखेर काम गरिरहेको हुन्छ देश र जनताको लागि। यो अवस्थामा पत्रकारलाई कसले हेर्ने त? यो बडो चुनौतीपूर्ण प्रश्न छ। पत्रकारलाई सबैभन्दा ठुलो त राज्य हो, अभिभावक हो, उसले हेर्नै पर्छ। त्यो बाहेक सम्बद्ध संस्थाहरूले हेर्नु पर्यो र समाजले पनि पत्रकारलाई त्यही रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यिनीको सन्दर्भमा एउटा जागिरको चाहिँ नि सुरुवात गर्न पाइयो भनेदेखि अलिकति थोरै भए पनि केही सान्त्वना मिल्न सक्थ्यो कि भन्ने हामी सबैलाई लाग्यो र सुजन बहिनीको चाहना अनुसार नै, परिवारको चाहना अनुसार नै यहाँबाट सुरुवात गरौँ भनेपछि हाम्रो मन्त्रालयको टिमले उहाँलाई सञ्चार मन्त्रालय अन्तर्गतकै निकायहरूमा राख्न पाइयो भनेदेखि सुरेश चाहिँ पत्रकार र पत्रकारको परिवार, सुजन बहिनीको आफ्नो शैक्षिक योग्यता, काम गर्ने दक्षता, उहाँको क्षमता र उहाँको चाहना, यो सबै अनुसार चाहिँ अहिले हाम्रो चाहिँ सञ्चार मन्त्रालय अन्तर्गतकै सुरक्षण मुद्रण केन्द्रमा उहाँलाई चाहिँ नियुक्त गरिएको छ। र यो ठुलो कुरा होइन, यो उहाँले चाहिँ कानुन सम्मत हिसाबले हाम्रो मन्त्रालयबाट उहाँलाई नियुक्त गरिएको र उहाँको चाहना अनुसार यसले थोरै भए पनि अलिकति पनि राहत दिन सक्छ कि भन्ने मात्रै कुरा हो। तर यसबाट चाहिँ कम्तीमा सुजन बहिनीलाई चाहिँ एउटा जागिरको सुरुवात हुन्छ र यो जागिर रिन्यू हुँदै जान्छ, नवीकरण हुँदै जान्छ भन्ने कुराहरू पनि म यहाँहरूलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु। र मैले अर्को अघिल्लोचोटि चाहिँ सुजन बहिनीलाई के भनेको थिएँ भने, अहिले उहाँले 12 पास गर्नुभएको छ, 12 पास गर्नुभएको छ। यदि सुजन बहिनीले पढ्न चाहनुभयो भने, हायर एजुकेसनको लागि, उच्च शिक्षाको लागि अध्ययन गर्न चाहनुभयो भने कुनै पनि विषयमा उहाँलाई अध्ययन गर्ने चाहना छ अनि म यो कलेजमा अथवा यो विश्वविद्यालयमा अध्ययन गर्न चाहन्छु भन्नुभयो भने त्यसलाई चाहिँ मलाई एउटा उहाँको अभिभावक पनि, दाईको रूपमा पनि र सरकारको एउटा प्रतिको रूपमा पनि सम्बन्धित कलेजलाई पनि, अहिले यो कलेज भन्ने छैन, पहिला उहाँले इच्छा जाहेर गर्नुभयो भनेदेखि चाहिँ तत् कलेजलाई सम्भव भएसम्म छात्रवृत्ति नभए डिस्काउन्ट नभए उहाँलाई सजिलोसँग पढ्न सक्ने वातावरण मिलाउने पनि मेरो चाहना छ।